नमस्कार, म युवराज अर्याल। स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आज म तपाईहरुसँग पाब्लो पिकासोको जीवनीबाट पाइने जीवन उपयोगी सन्देश के कस्तो रहेको छ त त्यसबारेमा चर्चा गर्नेछु। तयार हुनुहुन्छ? कक्षा सुरु गरौँ है। भाइ बहिनीहरू, आज म तपाईहरुसँग पाब्लो पिकासोको जीवनीबाट पाइने सन्देश के हो त्यसबारेमा म छलफल गर्दैछु तपाईहरुसँग है त। या मैले बुँदागत रूपमा पाब्लो पिकासोको जीवनीबाट पाइने केही सन्देशहरू लिएर आएको छु। यही बुँदाहरूका आधारमा म तपाईहरुसँग छलफल गर्छु है। हरेक बालबालिकामा जन्मजात रूपमा नै कुनै न कुनै सृजनात्मक क्षमता र प्रतिभा हुने कुरा पाब्लो पिकासोको जीवनीमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। पाब्लो पिकासोले हरेक बालबालिकामा जन्मजात रूपमा नै कसैमा केही कसैमा केही, कसैको मानौ कोही विद्यार्थी राम्रो चित्र बनाउन सक्छ भने कोही राम्रो खेल खेल्न सक्छ वा कसैले विज्ञानका गणितका हिसाबहरू समाधान गर्न सक्छ अथवा कसैले विज्ञानका ठूला ठूला सिद्धान्तहरू कण्ठस्थ गर्न सक्छ, कसैले अनुसन्धान गर्न सक्छ। यी चाहिँ विद्यार्थीमा बालबालिकामा हुने चाहिँ विभिन्न किसिमका के हुन् भने क्षमता हुन्। त्यसलाई चाहिँ पहिचान गर्न चिन्न सक्नुपर्छ भन्ने कुरा पाब्लो पिकासोको जीवनीबाट स्पष्ट हुन्छ। अनि चित्रकलाका माध्यमबाट मानव जीवनका भोगाई अनि जीवनका आशा निराशा लगायत जीवनका विसङ्गत पक्षलाई चाहिँ देखाउन सकिने सन्देश पनि प्रस्तुत चित्रकलामा व्यक्त भएको छ। पाब्लो पिकासोले विभिन्न व्यक्तिहरूको जीवनी उतारेका छन् आफ्ना कलाकृतिमा हैन। जीवनीको अध्ययन पढिसकेपछि हामी प्रष्ट हुन्छौँ उनले एक्लोपन, गरिबी, चरम अभाव हैन विविध विषयका चित्रकला उनका चाहिँ विषय थिए। यो आधारमा जीवनी पढेका आधारमा हामी यी कुराहरू थाहा पाउन सक्छौँ। अजर अमर कला दिने उनका चित्रकलामा जीवनका भित्री वेदना, संवेग र सौन्दर्य लुकेर बसेको हुन्छ भन्ने कुरा पनि उनको जीवनीबाट पाइने सन्देश हो। यसैगरी उनका चित्रकलाका माध्यमबाट बन्दुकभन्दा कलम र कुची चाहिँ शक्तिशाली हुन्छ भन्ने कुरा पनि उनको जीवनीको अध्ययन पश्चात हामी थाहा पाउन सक्छौँ हैन। शक्तिशाली हुन्छ भन्ने कुरा उनले प्रमाणित गरेर देखाएका छन् चित्रकलाका माध्यमबाट। कला मार्फत युद्धलाई रोक्न सकिने कुरा, अर्थात् उनले कला मार्फत युद्धलाई यसरी व्यङ्ग्य गरेका छन्, व्यङ्ग्य प्रहार गरेका छन् र युद्ध विरोधी, युद्ध रोक्ने सन्देश पनि उनका चित्रकलाले दिएका छन्। निरन्तरता, लगनशीलता र अवसरले मानव जीवन सफल र सार्थक बन्न सक्छ भन्ने कुरा पनि उनको जीवनीबाट पाउन सकिने अर्को सन्देश हो। व्यक्ति भौतिक रूपमा सम्पन्न भएर मात्र केही हुँदैन। भौतिक रूपमा अथवा आर्थिक रूपले व्यक्ति सम्पन्न भए पनि सादा जीवन र उच्च विचारले बाँच्ने मानिसले आदर्श र महान जीवन बिताउन सक्छ भन्ने सन्देश पनि हामी पाब्लो पिकासोको जीवनीबाट थाहा पाउँछौँ है। भाइ बहिनीहरू, मुख्य रूपमा हामीले पाब्लो पिकासोको जीवनी अध्ययन पश्चात उनको जीवनीबाट प्राप्त गर्न सकिने सन्देशहरू यिनै हुन्। पाब्लो पिकासोको जीवनीबाट पाइने सन्देश पश्चात भाइ बहिनीहरूका लागि मैले गृहकार्य लिएर आएको छु। भाइ बहिनीहरूका लागि गृहकार्य रहेको छ अभ्यासको 7 को ख नम्बर व्याख्या, बन्दुकभन्दा कलम र कुची बलियो हुन्छ भन्ने कुरा। एउटा बन्दुकले एउटा गोलीको वर्षा गराउँछ, तर कलम र कुचीको अर्थ ब्रस हैन, पेन्ट गर्ने जुन ब्रस हुन्छ त्यो ब्रस चाहिँ अझै बढी शक्तिशाली हुन्छ, किनभने उनका अधिकांश चित्रहरू युद्ध विरोधी र युद्ध रोक्ने कलासँग पनि सम्बन्धित थिए। यो कुरा भाइ बहिनीहरूले पाठको अध्ययन पश्चात थाहा पाइसक्नु भएको छ। यसै आधारमा यो प्रश्नलाई व्याख्या गर्नुहोला है। आजलाई यति नै गरौँ। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो? पाब्लो पिकासोको जीवनीको सन्देश अध्ययन गरिसकेपछि तपाईहरुका मनमा कुनै जिज्ञासा वा सुझाव छन् भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwalk.edu.np। अर्को कक्षामा म तपाईहरुसामु पुनः अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन।